कुनै मुलुकमा राजदूतको पदावधि सकिनु 3 महिना अघि नै नयाँ नियुक्तिको प्रक्रिया थालिने भनेर परराष्ट्र मन्त्रालयले निर्देशिका जारी गरेको 6 महिना भइसकेको छ। अस्ट्रेलियाबाहेक 4 मुलुकका राजदूत आफैले फिर्ता बोलाएको 1.5 महिना भइसक्दा समेत सरकारले नयाँ नियुक्तिको कुनै सुरसार गरेको छैन।
शेरबहादुर देउबाको सरकार छँदा नियुक्त दक्षिण कोरिया, स्पेन र बङ्गलादेशका नेपाली दूतावास अहिले नेतृत्वविहीन छन्। यी राजदूतलाई सरकारले पुस दोस्रो साता फिर्ता बोलाएको थियो। यहाँ कसलाई नियुक्त गर्ने भन्ने बारे प्रक्रिया समेत अघि बढेको छैन। अझ कार्तिक महिनामै दक्षिण अफ्रिकाबाट फिर्ता बोलाइएका राजदूत अमृत राई संयुक्त राष्ट्रसङ्घ न्युयोर्कका लागि स्थायी प्रतिनिधिका रूपमा जाँदैछन्, तर उनको स्थानमा नियुक्तिको कुनै तयारीसम्म छैन। भएकालाई फिर्ता बोलाउने तर नयाँ नियुक्तितर्फ सरकारले वास्ता नगरेको देखिन्छ।
निर्णयहरू हुन नसकेको देख्दा चाहिँ परराष्ट्रको मामला अझ त्यति प्राथमिकतामा परेन कि भन्ने महसुस हुन्छ र त्यो अहिले दिएको अभ्यासहरूले त्यस्तो जनाउँछ। हेर्नुहोस्, मूलत नीतिगत रूपमा 3 महिना अगाडि पठाउने भनेर परराष्ट्र मन्त्रीले जे नयाँ इनिसिएटिभ लिँदै हुनुहुन्छ त्यो सराहनायोग्य छ, तर भइरहेकोमा नियुक्ति हुन नसक्ने कुरा चाहिँ त्यो व्यवस्थापकीय कमजोरी हो। त्यो व्यवस्थापकीय कमजोरीलाई पनि परराष्ट्र मन्त्रीले अब सम्बोधन गरेर जानुपर्छ।
सरकारले हालै भारत, मलेसिया र इजरायलमा राजनीतिक भागभण्डाका आधारमा राजदूत नियुक्त गरेको छ। परराष्ट्र सेवाबाट जाने मध्ये अधिकांश मुलुकमा राजदूत नियुक्त भइसकेका छन्, तर राजनीतिक तहबाट पठाइनेमा भने ढिलाइ भइरहेको छ। राजदूत सिफारिसमा एकातिर परराष्ट्र मन्त्रालयले अग्रसरता लिन सकिरहेको छैन भने अर्कोतर्फ आकांक्षीको टुङ्गो लगाउन सत्ताधारी दल नेकपालाई पनि सकस परिरहेको छ।
विज्ञहरूको पहिले लिस्ट बनाएर सम्बन्धित मुलुकको त्यसलाई प्रोसेसलाई तयारी गर्नुपर्ने त्यो काममा चाहिँ ढिला सुस्ती नै छ। अब तयारी गर्नुपर्ने मन्त्रालयले आफ्नो पालो पुर्याउने गरी चाहिँ सहसचिवहरूबाट लिने चाहिँ काम गरे। तर पोलिटिकल एपोइन्टमेन्टमा चाहिँ पार्टीले फरवार्ड गर्ने हो, नियुक्ति गर्ने हो, त्यो चाहिँ ढिला सुस्ती भएको देखिन्छ। त्यसमा चाहिँ विथिन the party पनि कुन नेताको कति कुन मान्छे पार्ने नपार्ने यो तानातानी भएको देखिन्छ, जहाँ पनि भागबन्दाले बिगारेको छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले कार्तिक अन्तिम साता पत्रकार सम्मेलन नै गरेर राजदूतको पदावधि सकिनु 3 महिना अघि नै नियुक्ति प्रक्रिया आरम्भ गरिने प्रतिबद्धता जनाएका थिए। तोकिएको मापदण्डका आधारमै फ्रान्सकी अम्बिका लुइटेल मानन्धरको पदावधि बाँकी रहँदै त्यहाँ सिफारिसमा परेका दीपक अधिकारीको मनोनयन भएर संसदीय सुनवाई समेत सकिएको छ। तर आफैले बनाएको मापदण्ड विपरीत समय सीमा सकिँदा पनि बाँकी रिक्त राजदूतको नियुक्ति प्रक्रिया आरम्भ नहुनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।